जसले विरोध गर्छ ती चाहिँ झोले हुन्।
मेयर साहबको स्ट्याटसबाट वडा अध्यक्षहरू रिसाएका छन्, अलि मुटुमै लागेको हो तपाईँहरूलाई?
वडा अध्यक्ष केही कोही रिसाएको छ, के गरिछ यहाँ?
ए छैन।
हामी त यसरी मिलेर काम गर्ने मान्छे हो, बुझ्नुभयो?
कामको लागि मिल्ने, कामको लागि एकदमै मिल्ने।
कामको लागि।
तर मुखले मात्र मिलेर भएन, व्यवहार देखाउनु पर्यो भन्छन् जनताले।
होइन, व्यवहार देखाएको छ कस
तपाईँ त छिमेकी पनि हुनुहुन्छ मेयर साहबको नजिकैको।
मेयर साहबको वडा अध्यक्ष।
मेयर साहबको वडा अध्यक्ष हुनुहुन्छ तपाईँहरू, मिल्छ, साथ दिनुहुन्छ मेयर साहबलाई।
मेयर साहबलाई हरेक चिजमा अहिलेसम्म साथ दिएको छ, मिल्छ, केही छैन।
पार्टीभन्दा माथि देश हो।
पहिला त देश हो नि।
झोलेहरूको त कामै छैन। हेर्नु दुःख दिएको, यो दुःख दिने काम हो त यो। अब तपाईँ हामी सबै मिलेर जनता मिलेर गर्नुपर्ने कामलाई यो एउटा व्यक्ति स्वतन्त्र व्यक्तिलाई अब यत्रो खेर पार्टी झोलेहरू के काम यहाँ? पहिला हालेको भोट त त्यो सबै हाम्रो खेर गयो। अहिलेको भोट चाहिँ सदुपयोगमा आएको छ है जनताहरूको। यो जनताको लागि नि गर्न नदिने, यी पार्टी झोलेहरूले त बस्नु नदिने भयो। बरु यिनलाई चाहिँ जनता सब एक लाएर अब यो लहर्ने बेला आइसक्यो। अब
एकदम काम गर्ने हिसाबमा आउनु भएको छ मेयर साहब, स्पिड त्यही छ। अब सबैजनाले साथ दिने हो भने हाम्रो सङ्कल्प पुरा हुन्छ,
बजेट कुरिरहेछ नि जनताले विकासको लागि, होइन?
एकदम पास हुन्छ, भइहाल्छ नि, एकदम राम्रो।
पास हुन्छ, साथमा हुनुहुन्छ कर्मचारीहरू पनि कति।
एकदम सबै हामी महानगरको हितमा, महानगरवासीको हितमा सबैजना एकजुट हुन्छ।
यो सबै कुराहरू बहाना हो, बालेनलाई फेल गर्ने चाहना हो वडा अध्यक्षहरूको भनेर जनताले बुझेका छन्।
मेयर साहबसँग जहिले पनि सपोर्ट र साथमा सबैभन्दा अगाडि फ्रन्टमा उभिने मान्छे, मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु।
ओहो,
मेयर साहबको लागि म मात्र होइन, हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबलाई ज्यान दिनको लागि हामी तयार छौँ।
मेयर साहबको लागि माया धेरै छ मनमा।
मनमा माया, आफ्नो मेयरको माया त भइहाल्छ नि।
मेयर साहबले 4जना शहीदको नाममा पनि हामीले केही गर्नुपर्छ, केही कार्यक्रम राख्नुपर्छ, यो शहीदहरूलाई पनि हामीले सम्झिनुपर्छ भनेर जुन उद्देश्यका साथ, जुन कामका साथ आफ्ना कुराहरू, आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, त्यो त राम्रै कुरा हो नि।
हो
मेयर साहबलाई नै सोधे हुन्छ, हामीले सहयोग गरेर एकदमै काम गरिरहेका छौँ।
हो
मैले त अहिले होइन, म पदमै बस्दादेखि नेताको नाउँमा संस्था खोलेर सरकारबाट बजेट लगेर व्यक्तिले खर्च गर्ने काम चाहिँ यो अनुचित हो भन्ने त मैले जब बराबर पदमै बस्दा भन्दै आएको, म उहाँहरूकै अगाडि भनेको, यो त साधन स्रोतको दुरुपयोग हो भन्ने हो मेरो भनाइ।
गलत हो। हो हो।
त्यसरी रकम दिनु हुँदैन।
वडा अध्यक्ष एकदम फुर्तिला साथ यतिखेर वृक्षारोपण गर्नको लागि माननीय सांसद सुनिल केसी सहित यतिखेर देख्न सक्नुहुन्छ अँगालो मार्दै यतिखेर विकासको काममा उहाँहरू जसरी मेयर साहबसँग अँगालो मार्दै हातेमालो गर्दै अगाडि बढ्छु भन्नुभएको छ, त्यसरी नै अहिले यहाँ एयरपोर्टमा उहाँहरूले वृक्षारोपण गरेर एक खालको एक्जाम्पल सेट गरिदिनु भएको छ।
ल अब सुरु गरौँ, ल सुरु गरौँ।
जुन तरिकाले काठमाडौँ महानगरपालिकाले सङ्कल्प गरेको थियो त्यही अनुसार काम पनि भइरहेको छ। हामी पनि आग्रह गर्न चाहन्छौँ, सबै वडा अध्यक्षहरूले काम गरिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ उदाहरण, वडा नम्बर 9 को वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी सबै आउनुभएको छ काठमाडौँ महानगर बनाउनको लागि र मेयर साहब, उपमेयरज्यू पनि लागिराख्नु भएको छ। र यतिखेर जनताहरूको गुनासो के छ भन्दाखेरि विकासको काममा कसैले पनि खुट्टा अड्काउने अथवा तान्ने काम नगरौँ है भनिराख्नु भएको छ। हाम्रो पनि अनुरोध त्यही छ, विकासको काममा हातेमालो गर्दै अगाडि बढ्नको लागि हामी विनम्र अनुरोध गर्दै ती महान शहीदहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र मदन भण्डारी, बीपी कोइराला जसरी अहिले नाम आइरहेको छ, उहाँहरूलाई पनि हाम्रो मनैदेखि रेस्पेक्ट छ, धेरै धेरै सम्मान छ। तर स्वर्गीय भइसक्नु भएको उहाँहरूको नाममा यतिखेर लडाइँ गरिराख्दाखेरि उहाँहरूले माथिबाट पनि के भन्नुहोला, देशको लागि, जनताको लागि, विकासको लागि काम गरौँ भनेर उहाँहरू स्वर्गवास हुनुभएको हो र इमान्दार हुनुहुन्थ्यो। त्यसरी नै सबै कर्मचारीहरू, सबै जनप्रतिनिधिहरू इमान्दार भएर लाग्यो भने पक्कै पनि देशले एक दिन मुहार फेर्नेछ। उहाँहरूको सपना अबको वडाध्यक्ष, अबको जनप्रतिनिधि, अबको कर्मचारी, अबको जनताको हातमा छ। त्यही भएर हामीले उहाँहरूको राम्रो कुरालाई फलो गरेर अगाडि बढ्नुपर्छ, त्यही भन्न चाहन्छौँ। र देख्न सक्नुहुन्छ यहाँ जनप्रतिनिधिहरूदेखि लिएर जनताहरू ओर्लिएर आउनुभएको छ, यहाँ बुबाहरू आउनुभएको छ। बुवा नमस्कार।
हजुर, यहाँ हेर्नु न, एउटा दुःख लाग्दो कुरा हाम्रो यत्रो वृक्षारोपण भइरहेछ। अब यहाँ बाटो हिँड्ने बटुवा, अब बटुवा हो कि मान्छे हो कि आवारा हो बुझ्न सकिएन।
भइरहेछ। हो,
बोट निमर्दै हिँड्दै त्यस आफ्नो टाउको निमट्नु नि, बोट बिरुवा निमाटेर के पाइन्छ?
षड्यन्त्र पो भएको छ कि बालेन शाहलाई फेल गराउने के हो यो?
त्यस्तै त्यस्तै लाग्छ। कतै कतै बुझ्दा त यो हाम्रो नगरपालिकालाई अलिक फेल बनाउनलाई बालेनमाथि केही खेल गरे हो कि जस्तो पनि लाग्छ नेता गर्नेहरूले।
हो, त्यही भएर बोट बिरुवा पनि भाँच्न थाले।
त्यो हेर्नु दुःख दिएको, यो दुःख दिने काम हो त यो।
हो
अब तपाईँ हामी सबै मिलेर जनता मिलेर गर्नुपर्ने कामलाई यो एउटा व्यक्ति स्वतन्त्र व्यक्तिलाई अब यत्रो खेर पार्टी झोलेहरू के काम यहाँ?
हो,
झोलेहरूको त कामै छैन हजुर। अब हामीले त नयाँ नयाँ युवा केटाहरू छानेर हामीले ठ्याक्कै देश विकासको लागि अघि बढ्यो भने देशमा अलिकति विकास हुने सम्भव छ। होइन नि झोले
होइन, तपाईँलाई नि फेरि झोले भनिराख्दाखेरि बालेनको झोले भन्ला।
होइन, म बालेनको झोले होइन, म स्वतन्त्र व्यक्ति। काम गर्ने व्यक्तिलाई काम गर्न दिनुपर्छ, उसको विरोध गर्नु हुँदैन।
दिनु पर्यो। हो,
जसले विरोध गर्छ ती चाहिँ झोले हुन्।
बालेन भनेपछि बालेनले जसरी अहिले नाम कमाएको छ, कामले गर्दा कमाएको छ, बालेन बाघ हो भन्छ, साँच्चीकै हो?
अहिले त बाघै जस्तो हो सर।
अहिले बाहिर जहाँ चाहिँ कसैले टेर्नु भएको छैन, आफ्नो नियम र कानुनले हिँड्नु भएको छ। कानुनबाट बाहिर त जानु भएको छैन नि। कानुनबाट बाहिर नगएपछि कसैको पनि केही लाग्दैन हजुर, जनता सपोर्ट हुन्छ नि।
यो उमेरमा त धेरै नेताहरू तपाईँले चिन्नुभयो होला, भोट हाल्नुभयो होला
अब किन हाल्ने भोटे रोड्दै सबै बेकार हाले जस्तो भयो।
है?
पहिला हालेको भोट त त्यो सबै हाम्रो खेर गयो। अहिलेको भोट चाहिँ सदुपयोगमा आएको छ है जनताहरूको। जनताले जति हाल्नु भोट यो त एकदम सदुपयोगमा आएको छ। जनता पनि धेरै खुसी छन्, बरु यसमा बाटो हिँड्ने पनि धेरै खुसी छन्। तर यो बोट बिरुवा निमठा देख्दा चाहिँ दुःख लाग्छ।
होइन, जनता कतिपय बाटो निमार्दा मात्रै होइन, अहिले नगरसभामा पनि त बालेनको खुट्टा तानेर हैरान बनाए भनेर जनताले गुनासो पोकिरहेछ।
हो, बालेनको खुट्टा तानिदिएछ यो हो।
काम गर्न दिएनन् बालेनलाई भन्छन्।
त्यसै भनेको चाहिँ यो भन्नु कारण के हो त्यो? तिनीहरूको त केही बिगारेको छैन नि।
हो
यी नेताहरूको कसैको घर बिगारेको छैन, कसैको चोर्दै छैन, कसैको लुटेको छैन। यो देश विकासको लागि जनताको लागि गर्नु भएको छ नि त।
हो।
यो जनताको लागि नि गर्न नदिने, यी पार्टी झोलेहरूले त बस्नु नदिने भयो। बरु यिनलाई चाहिँ जनता सब एक लाएर
अब जनताले लखाट्ने पार्टीका होइन जो हुनुहुन्छ।
अब बेला आइसक्यो, अब यो लखट्ने बेला आइसक्यो। अब देशको विकास गर्ने हो भने यी भरौटी नेताहरू राखेर काम छैन हजुर।
हुन्छ, हजुरको शुभ नाम भन्नुहोस्।
मेरो हरिशरण गिरी हो, यहीँको बासिन्दा हो।
मान्यज्यू शुभ बिहानी।
हस्, धेरै धेरै धन्यवाद।
अब के छ उद्देश्य? गाई जात्रा देखिरहेछ अहिले काठमाडौँ महानगरको होइन बैठकतिर, केन्द्र सरकारको जुन संसद भवनमा देखिन्छ त्योभन्दा नि महागाई जात्रा अहिले देखियो भन्छन् नि, तपाईँले नि हेरिराख्नु भएको छ, स्ट्याटस हिजो लेख्नुभयो मेयर साहबले।
मैले त जात्रा होइन, मेयर साहबले राम्रो काम गर्दै अगाडि बढिरहेको देखिरहेको छु। मेयर साहबले 4जना शहीदको नाममा पनि हामीले केही गर्नुपर्छ, केही कार्यक्रम राख्नुपर्छ, यो शहीदहरूलाई पनि हामीले सम्झिनुपर्छ भनेर जुन उद्देश्यका साथ, जुन कामका साथ आफ्ना कुराहरू, आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, त्यो त राम्रै कुरा हो नि, त्यसलाई त गाई जात्रा भनिँदैन।
हो हो, पार्टीका वडाध्यक्षहरू पार्टीभन्दा माथि कहिले उठेर देशको लागि काम गर्छ भनेर जनताले गुनासो पोकिरहेछ नि।
ठिक छ, अब त्यो जनताको अदालतमा छोडिदियौँ हामीले। हामी त्यो सबैजना मिलेर काम गर्नुपर्छ, यो देशलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, सफा बनाउनुपर्छ, राम्रो काम गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसैले गर्दाखेरि हामी त फिल्डमा हिँड्ने मानिस हो, हामीलाई ती राजनीति, मलाई म ती राजनीति प्राणी भन्दा पनि सामाजिक प्राणी हो।
हो
त्यसैले गर्दाखेरि सामाजिक कामहरूमा विशेष गरेर तपाईँहरूले धेरैचोटि मलाई भेट्नुहुन्छ।
जुन तरिकाको मेयर साहबले स्ट्याटस लेख्नु भएको छ होइन, मदन भण्डारी ज्यूको र बीपी कोइरालाज्यूको नाम आएको छ, करोडौँ पैसा पार्टीको लागि उहाँहरूले छुटाउनु पर्छ होइन, उहाँहरूको कार्यक्रमको लागि छुटाउनु पर्छ।
त्यो प्रतिष्ठान मात्र होइन, अरू प्रतिष्ठान अरू पनि शहीदका नाममा, किनभने शहीद पार्क, शहीद गेट काठमाडौँ महानगरपालिकाभित्र छ, नामै लेखेर जसरी भन्नुभएको छ, ती शहीदहरूको नाममा पनि हामीले केही गर्न सक्यौँ भने ती सम्झना स्वरूप राम्रो काम गर्न सक्यौँ भने ती देशको लागि न्याय हुन्छ, जनताको लागि न्याय हुन्छ भनेर आफ्नो अभिव्यक्ति राख्नु भएको हो।
ओ ओ यो सबै कुराहरू बहाना हो, बालेनलाई फेल गर्ने चाहना हो वडा अध्यक्षहरूको भनेर जनताले बुझेका छन्।
ठिक छ, अब त्यो जनताको अदालत।
तपाईँले कसरी बुझिराख्नु भएको छ तपाईँले नि?
म त मेयर साहबलाई, तपाईँलाई एउटा कुरा थाहा छ, मेयर साहबसँग जहिले पनि सपोर्ट र साथमा सबैभन्दा अगाडि फ्रन्टमा उभिने मान्छे। मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु, मेयर साहबको लागि म मात्र होइन, हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबलाई ज्यान दिनको लागि हामी तयार छौँ।
ओहो
यति मैले भनिसकेपछि मेरा अभिव्यक्तिहरू, मैले गरेका कामहरू, मैले गरेका कुराहरू, त्यो कुराहरू सबै कुरा अगाडि पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि म त्यो बोलेर होइन, गरेर देखाउनुपर्छ भनेर अगाडि बढिरहेको छु।
अब ठुलो च्यालेन्ज छ मेयर साहबलाई, कसरी अगाडि बढ्नुपर्छ, के छ?
च्यालेन्ज छैन, सबैजना जनता सपोर्ट र साथमा छन्, राम्रा काम गरिरहनु भएको छ। राम्रो काम गरेपछि कोहीसँग डराउनु पर्दैन क्या, कोहीसँग डराएर केही हुँदै हुँदैन। हामी जनताको लागि काम गर्ने हो, जनताले तिरेको करको पैसाले काम गर्ने हो। त्यो हिसाबले गर्दाखेरि त्यो करको पैसा चाहिँ सदुपयोग हुनु पर्यो, राम्रो हुनु पर्यो, जनतामाझ हुनु पर्यो, जनतालाई डेलिभरी हुनु पर्यो, जनतामाझै जानु पर्यो भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि आएको छौँ। त्यो हिसाबले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँमा मिलेर गर्ने।
के छ वडा? तर वडा अध्यक्षहरूलाई के छ सल्लाह सुझाव जुन तरिकाले अहिले भइरहेको?
अब यी दाइ यहाँ हुनुहुन्छ, मेरो त अग्रज दाइ हो, यहाँ देखाउनु होला।
ओ रामजी भण्डारी सर हुनुहुन्छ वडा नम्बर 2 अध्यक्षज्यू।
ए हामी त यसरी ल ल हामी त यसरी मिलेर काम गर्ने मान्छे हो, बुझ्नुभयो?
कामको लागि मिल्ने, कामको लागि एकदमै मिल्ने, सामाजिक कामको लागि र सबैको ठाउँ
कामको लागि सामाजिक काम सबै एकै ठाउँ दाइ।
तर मुखले मात्र मिलेर भएन, व्यवहार देखाउनु पर्यो भन्छन् जनताले।
होइन। व्यवहार देखा जनता
तपाईँ त छिमेकी पनि हुनुहुन्छ मेयर साहबको नजिकैको।
मेयर साहबको वडा चाहिँ
मेयर साहबको वडा अध्यक्ष हुनुहुन्छ तपाईँहरू, के भइरहेको यो भनेर बुझिरहेको नि जनताले।
होइन, केही भएको छैन यो अहिले मिल्छ, सबै मिलेको छ।
मिल्छ मिल्छ, साथ दिनुहुन्छ मेयर साहबलाई,
मेयर साहबलाई हरेक चिजमा अहिलेसम्म साथ दिएको छ, मिल्छ, केही छैन, मिल्छ।
मिल्छ। अहिले जे देखिरहेको हो यो मिल्नको लागि भइरहेको यो एउटा खालको अभ्यास हो।
यो अझ राम्रो हुनलाई भएको, अझ राम्रो हुनलाई भएको यो अझ योभन्दा
अब यहाँ आज एयरपोर्टमा तपाईँहरूले वृक्षारोपण गर्दै हुनुहुन्छ, फलफुल रोप्ने फलफुल खुवाउने भनिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
हामी वृक्षारोपण गर्ने हो। यहाँ तपाईँहरूले अहिले भर्खर भनेर यो खाली जग्गा रहेछ, यहाँ हाम्रो हरियालीको साथीहरूले भने यहाँ भोलिदेखि वृक्षारोपण सुरु हुन्छ होइन। अनि यो मेन म्यासेज चाहिँ के, मुख्य चिज चाहिँ के भने हामीले रोपेर जान्छौँ, यहाँका बस्तीहरू हिँड्नेहरूले ननिमट्नु, नचुड्नु, त्यो निमट्नु भने चाहिँ आफ्नै बच्चा निमठ्या बराबर हो, त्यो सम्झेर सबैको दायित्व हो यो बिरुवा हुर्काउने काममा लाग्दिनु हुन अनुरोध गर्दछु।
मेयर साहबको स्ट्याटसबाट वडा अध्यक्षहरू रिसाएका छन्, अलिक मुटुमै लागेको हो तपाईँहरूलाई?
वडा चाहिँ केही कोही के हरेक काममा सबैसँग मिल्ने हो, भएभरको नेपालीदेखि लिएर सबैसँग विकासको काममा राम्रो काममा सबैसँग मिल्ने हो, नराम्रो काममा कसैलाई साथ नदिने हो, राम्रो काममा सबैलाई साथ दिने हो।
कोही छैन। हुन्छ हातेमालो गर्दै। भनेपछि पार्टीभन्दा माथि देश हो।
पहिला त देश हो नि, अनि त्यसमा नागरिक हो।
हो,
हाम्रो संविधानमा के सार्वभौम सत्ता र मौलिक हक भनेको छ नि, त्यो अनुसार काम गर्नु पऱ्यो क्या,
त्यही अनुसार काम गर्दै हुनुहुन्छ। शनिबारको दिन, आज सार्वजनिक बिदाको दिन, हाम्रो सचिवज्यूलाई पनि यहाँ आउनु भएको छ कर्मचारी।
संविधान अनुसार काम गर्नु पऱ्यो। हामी त अनि हामीलाई त सार्वजनिक बिदै हुँदैन। अब हाम्रो कर्मचारीहरू पनि टोटल आएछन्, सचिव पनि आएछ, सार्वजनिक बिदा पनि ल्याएको छ, हाम्रो सार्वजनिक बिदा हुँदैन। तर वडा सचिव पनि लगभग लगभग सार्वजनिक बिदा त्यति मनाउनु पाउँदैन, वडा सचिव पाउँदैन।
पाउँदैनन्। सचिवज्यू नमस्कार, एका बिहानै आउनु भएको छ वृक्षारोपण गर्नुको लागि।
हजुर नमस्कार नमस्कार। हो एकदम एकदम जोस जाँगरका साथ हामी चाहिँ वृक्षारोपण गर्न आएका छौँ आज।
कस्तो हुँदैछ अब, के के रोप्दै हुनुहुन्छ आज?
आज चाहिँ हामीले एयरपोर्टको अगाडिबाट हामी सिनामङ्गल चोकसम्म, अनि सिनामङ्गल चोकबाट बाबुराम आचार्य सडक भनेको चाहिँ हाम्रो धोबी खोला बागमती हुँदै उतासम्म हामीले रोप्ने योजना छ। अनि हाम्रो एउटा भित्र कुमारी स्थान भन्ने पार्क छ, कुमारी थान, त्यहाँ चाहिँ हामी फलफुलका बिरुवा रोप्छौँ, त्यो पनि मगाइसकेका छौँ। अनि जहाँ जहाँ खाली ठाउँ छ यसपालि चाहिँ काठमाडौँ महानगरपालिकालाई लगभग हरियाली बनाउने ट्री गार्डसहित हामीले बिरुवा कसैले नउखालुन् भनेर 5 फिटभन्दा माथि अलगा बिरुवाहरू एकदम हुर्काउने योजनाका साथ लागेका छौँ। एकदम एकदम
अहिले जुन नीति र बजेटको कुराहरू आइरहेछ त्यसले अड्किरहेछ, कर्मचारी तपाईँहरूलाई कतिको गाह्रो अप्ठ्यारो के छ?
हामीलाई खासै काम गर्छौँ हामी, काम गर्नलाई खासै अप्ठ्यारो हुँदैन। नीति कार्यक्रम भनेको जनप्रतिनिधिले पास गर्नुपर्छ, उहाँहरूले बाटो देखाइदिनुहुन्छ, हामी त्यो बाटोमा हिँड्नुपर्छ।
बजेट कुरिरहेछ नि जनताले विकासको लागि, होइन?
एकदम पास हुन्छ, भइहाल्छ नि, एकदम राम्रो, एकदम सबै हामी महानगरको हितमा, महानगरवासीको हितमा सबैजना एकजुट हुन्छौँ हामी।
पास हुन्छ, साथमा हुनुहुन्छ कर्मचारीहरू पनि कति? वडा अध्यक्षज्यूले त भन्नुभयो म मेयर बालेन शाहको नि वडा अध्यक्ष हुँ, होइन? तपाईँ पनि अहिले यहीँ वडा नम्बर 9 हाँकिराख्नु भएको छ, कर्मचारीको सबै तपाईँमा काँधमा छ, कर्मचारीको जिम्मा के छ? कसरी हेरिराख्नु भएको छ यो नेतृत्व टिमलाई अहिले जसरी अहिले चर्चा छ?
एकदम काम गर्ने हिसाबमा आउनु भएको छ मेयर साहब, स्पिड त्यही छ। अब सबैजनाले साथ दिने हो भने हाम्रो सङ्कल्प पुरा हुन्छ, एकदम एकदम मिसन पुरा हुन्छ।
पुरा हुन्छ। त्यही पुरा गर्नको लागि सार्वजनिक बिदा होस्, शनिबार होस्, आइतबार होस्,
हजुर हामी एकदम बिहान बेलुका दिउँसो नभनिकन अहोरात्र जनताको सेवामा खटेका छौँ।
हुन्छ। हस् हस्।
ल हस्, धन्यवाद।
वडा सचिवज्यू हुनुहुन्छ, वडा नम्बर 9 को देख्न सक्नुहुन्छ, सुरु भइसकेको छ। वडा सदस्यज्यू हुनुहुन्छ, नमस्कार। नमस्कार सदस्यज्यू, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम ठिक छ।
तर जनतामा अहिले के भान भएको छ भने जुन तरिकाले नगरसभा बैठकमा बहिष्कार गर्ने कुराहरू छ, जनताको विकासको पक्षमा लागेनन्, खालि पार्टीको मात्रै कुरा सुन्ने भन्छन् नि, तपाईँहरूलाई एक खालको आरोप लागेको छ जो पार्टीबाट निर्वाचित हुनुभयो, के भन्नुहुन्छ यो विषयमा?
होइन, पार्टीबाट निर्वाचित स्वाभाविक रूपमा पार्टीको चिन्ह लिएर उठेपछि अलिअलि पार्टीको के अरे हुनु स्वाभाविक पनि हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर समग्र महानगर बनाउने विषयमा मेयर साहबलाई नै सोधे हुन्छ, हामीले सहयोग गरेर एकदमै काम गरिरहेका छौँ।
ओहो,
त्यो एकदम यथार्थ कुरा पनि हो।
मेयर साहब उपमेयरज्यूलाई साथ समर्थन छ तपाईँहरूको?
एकदम एकदम साथ समर्थन दिएर गरेका छौँ। अस्ति पनि जस्तो हामीले नगर परिषदमा बोल्ने कुराहरूमा प्रष्ट रूपमा त्यहाँ नीति तथा कार्यक्रममा औषधि ब्याङ्क स्थापना गर्नुपर्छ, दूर दराजका गरिब मान्छेहरूले औषधि नपाएर मरिरहेका छन्, त्यसमा चाहिँ मेयर साहब बजेट हाल्नुपर्छ भन्ने खालका कुराहरू हामीले गरेका छौँ। र अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो विमानस्थल वरिपरि गौशाला एरियामा सडक बत्ती राख्नुपर्छ भनेर मैले नीति तथा कार्यक्रममै एकदम कुरा गरेको थिएँ। त्यसरी मैले चाहिँ पार्टीभन्दा माथि राष्ट्र हो, राष्ट्रलाई साथ दिँदै पार्टीको समर्थनमा गर्नुपर्छ भन्ने कुराहरू बोलेको छ र त्यसमा त्यसरी नै लिनुपर्छ भन्ने लाग्छ।
तपाईँहरू ठ्याक्कै भन्नुहोस्, मेयर साहबले उपमेयरज्यूले तपाईँहरूलाई साथ दिइराख्नु भएको छ कि छैन विकासको काममा?
साथ किन नदिने, उहाँहरूले साथ नदिएर हुँदै हुँदैन, हामीले पनि उहाँहरूलाई साथ दिनुपर्छ, उहाँहरूले पनि हामीलाई दिनुपर्छ र साथ दिनु हामीले दिइरहेका छौँ एकदम।
हुन्छ, हस्। दर्शकबिन लीलामणि सर हुनुहुन्छ। सर नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
आज वृक्षारोपण धमाधम तपाईँ लागि परिराख्नु भएको छ,
ठिकै छ, हामी गरिरहेछौँ। यो 12 सफा छ।
कस्तो हुँदैछ अहिले? बागमती सरसफाइमा निरन्तर लागिराख्नु भएको छ, वृक्षारोपणदेखि लिएर
यो सरसफाइका सबै आयामहरूमा काम गरिरहेछौँ हामी।
कर्मचारी भनेको लीलामणि जस्तो हुनुपर्छ भनेर पहिला धेरै चर्चा हुन्थ्यो भने अहिले काठमाडौँको जुन नेतृत्व छ उहाँहरूको पनि चर्चा हुन्छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँले राम्रो गरिरहनु भएको छ। उहाँहरूले गरिरहेको काम हामीले विगत 11 वर्षदेखि नै भोलिन्टियरको रूपमा गरिरहेको थियौँ।
अहिले जसरी अब नगरसभाको कुराहरू चलिरहेको छ, चर्चादेखि लिएर हङ्गामाको कुराहरू छ, त्यो कसरी हेरिराख्नु भएको छ लीलामणि सरले?
स्थानीय सरकारहरू चाहिँ अहिले मैले देख्दाखेरि चाहिँ स्थानीय सरकारको संरचनागत समस्या छ।
ओहो,
अहिलेका संरचनाहरू चाहिँ काम गर्न पर्ने संरचनाहरू चाहिँ दलविहीनताको जस्तो कानुन छ, तर निर्वाचन प्रणाली चाहिँ दलीय आधारमा छ।
ओ
त्यसकारण अहिलेका यस्तो संरचनाले स्थानीय सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्न दिँदैन।
ओहो,
या त दलीय आधारमा स्थानीय तहमा निर्वाचन गर्ने हो भने त्यो स्थानीय सरकार पनि दलीय आधारमै गठन गर्ने गरी बनाऊ, सरकार र प्रतिपक्ष बनाऊ।
ओहो,
होइन, सरकार र प्रतिपक्ष बनाउने होइन भने चाहिँ स्थानीय तहमा कुनै पनि दलको सदस्य भएको मान्छे उठ्न नदेऊ र उनीहरूलाई चाहिँ निर्दलीय ढङ्गले चुनाव गर्न लगाऊ। त्यसो भन्दाखेरि दलीय व्यवस्थाको विरोध गरेको भन्लान्, तर भारतमा पञ्चायत भन्ने छ, त्यहाँ चाहिँ दलमा को भलाको मान्छे उठ्न पाउँदैन, अनि त्यहाँ चाहिँ निर्दलीय नहुने, नेपालमा चाहिँ स्थानीय तहमा चाहिँ दलविहीन उठ्दाखेरि निर्दलीय हुने भन्ने कुरा चाहिँ पूर्वाग्रही विचार मात्रै हो। या स्थानीय तह
र बीपी र मदनको होइन, मदन भण्डारीको कुराहरू आइरहेछ, जसरी अब उहाँहरू लिडरहरू हुनुहुन्छ, उहाँहरूले कहिले भन्नुभएको छ मेरो नाममा यसरी ठुलो ठुलो कार्यक्रम गर्नु?
यहाँ त होइन नि, त्यस्तो एकदम त्यो मैले त अहिले होइन, म पदमै बस्दादेखि नेताको नाउँमा संस्था खोलेर सरकारबाट बजेट लगेर व्यक्तिले खर्च गर्ने काम चाहिँ यो अनुचित हो भन्ने त मैले जब बराबर पदमै बस्दा भन्दै आएको, म उहाँहरूकै अगाडि भनेको।
गलत हो।
गैर सरकारी संस्थाको रूपमा चलाउने हो भने गैर सरकारी संस्थाकै हैसियतमा बस्नुपर्छ, अनि सरकारबाट बजेट बाँडेर होइन। अब पहिला पनि म त यो बजेट दिने,
भनेपछि तपाईँको कुरा र मेयर बालेन शाहको कुरा मिल्यो ठ्याक्कै यसमा आएर।
म पर्यटन मन्त्रालयमा बजेट दिने बाँड्ने यो संस्थामा सचिव भएर बसिरहँदाखेरि पनि उहाँ सोध्नुहोस् उहाँहरूलाई, यो गलत काम हो भनिरहेको थिएँ, तर म रोक्ने हैसियतमा थिइनँ। म त्यो बेलादेखि निरन्तर भनिरहेको छु यसरी पैसा बाँड्नु हुँदैन।
छैन।
शहीदको नाउँमा संस्था खोलेर अनि त्यहाँ चाहिँ पार्टीको मान्छेले सधैँभरि जिन्दगीभरि त्यही पार्टीको मान्छे त्यसको नेतृत्वमा बसिरहने र यता राज्यबाट गएको सम्पत्ति चाहिँ पार्टीका कार्यकर्ता पाल्न अनि पार्टीको चाहिँ प्रचार प्रसार गर्न, पार्टीको सङ्गठन विस्तार गर्न, चुनाव प्रचार गर्न प्रयोग भइरहेछ नेपालभरि, नेपालभरि भइरहेछ।
भनेपछि इमान्दार नेताहरूको नाम बेचेर यतिखेर पार्टीका मानिसहरूले त्यस्तो गलत काम गरिरहेको छ।
त्यो अब त्यसरी तपाईँले जे भन्नुभएको छ म त्यो भाष्य भन्न चाहिनँ। यसरी रकम दिने काम चाहिँ गलत।
वडा सदस्य हुनुहुन्छ वडा नम्बर 9 को, एका बिहानै शनिबारको दिन मन्दिर गएर अब पुण्यको काममा जोडिनु भएको छ।
हजुर, एकदम एकदम वृक्षारोपण राम्रो छ।
कस्तो हुँदैछ वृक्षारोपण?
यो चाहिँ हाम्रो एउटा राम्रो अभियान हो होइन। अब यहाँ चाहिँ अब हामी एउटा चाहिँ हरियो वन नेपालको धन भन्ने एउटा चाहिँ हाम्रो त्यो वाक्यलाई चाहिँ आज हामीले सार्थकता दिनको लागि हामी यो अभियानमा लागेका छौँ। अब यसमा चाहिँ हाम्रो यहाँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ प्रदेशको सांसद हुनुहुन्छ र हामी वडा सदस्यजी हुनुहुन्छ, यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। साथ दिन तपाईँहरू पत्रकार मित्रहरू पनि आउनुभएको छ होइन।
मेयर साहबको घरै अगाडि तपाईँहरू त छिमेकी हुनुहुन्छ।
मेयर साहबको घरै अगाडि, हजुर हजुर एकदम। अनि त्यसमा चाहिँ अब हामी सबै ऐक्यबद्धता जनाउँदै सबै एकजुट भएर यो हरियालीलाई बचाउनको लागि र यो हाम्रो वातावरणलाई चाहिँ सदाभर जीवन्त राख्नको उद्देश्यले नै हामीले आज यो अभियान चालेका छौँ।
तपाईँहरू अहिले जुन तरिकाले काम गरिराख्नु भएको छ काठमाडौँलाई समृद्धि विकास गर्नको लागि सरसफाइ स्वच्छ होस् भनेर, तर नगरसभा बैठकले अहिले चर्चा पाइरहेको छ। खासमा कुरा जनताहरूले बुझ्न नसकेका हो कि होइन, जनतालाई तपाईँहरूले बुझाउन नसकेका हो कि जुन तरिकाले मेयर साहबले स्ट्याटस लेख्नुहुन्छ तपाईँहरूले सामान्य भन्नुहुन्छ, भन्न त के हो खासमा के बुझ्ने जनताहरूले यो स्ट्याटस आइराख्दाखेरि?
यसो नगरसभामा चाहिँ त्यो हुनुपर्छ के, तपाईँ जहिले पनि नगरसभामा चाहिँ कुनै प्रस्ताव राख्ने बित्तिकै ताली बजाएर पास गर्नुपर्छ भन्ने छैन है।
ए ओ एकलौटी भइहाल्यो नि त्यो त।
यो गणतन्त्रमा, यो लोकतन्त्रमा, प्रजातन्त्रमा आफ्नो कुरा राख्न पाउनुपर्छ। नीति तथा कार्यक्रममा हाम्रो छलफल मात्र भएको हो र कुनै पनि कुराहरू चाहिँ त्यहाँ बुँदाहरू छुट्याएको छ भने त्यो बुँदाहरूलाई राख्नुपर्छ र कुनै पनि बुँदाहरू संशोधन गर्नुपर्ने प्रक्रियामा छ भने त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले छलफल मात्र गरे होला। यसलाई ठुलो इस्युको रूपमा लिनु पर्दैन। एउटा यो प्रजातन्त्र पद्धति हो, यो ठुलो कुरा म देख्दिनँ यसमा चाहिँ।
ओहो
खास त्यति मात्र भएको हो, धेरै बुझेको मात्र त्यो सामान्य हो।
भनेपछि जनताहरूले धेरै बुझेको मात्रै हो, सामान्य हो यो।
यो हुन्छ, हुनु पनि पर्छ। अब पुरै अध्ययनै नगरिकन, त्यसको गहिराइमा नबुझिकन, त्यसको कुरै नबुझिकन त्यसै ताली पड्काउनु भनेको हामी नगरसभाको कमजोरी पनि त हो नि।
ओ
त्यही भएको, खासै यो ठुलो केही पनि भएको होइन।
अब हिजोको स्ट्याटस जुन आयो होइन, दुईजना हाम्रो स्वर्गीय नेताहरू हुनुहुन्छ होइन, महान नेताहरू हुनुहुन्छ, बीपी कोइराला र मदन भण्डारीज्यूको नाम आयो र शहीदहरूको नाम आयो, त्यो विषयमा के छ तपाईँहरूको प्रतिक्रिया?
अब देशको लागि आफ्नो सम्पूर्ण जीवन राष्ट्र जनता प्रति समर्पित पर्ने नेताहरूलाई हामीले सम्मान गर्नै पर्छ। उहाँहरूले देखाएको बाटोमा, उहाँहरूले कोरेका, उहाँहरूले भोलि जीवनमा कोरेका खाकाहरूलाई नै हामीले पछ्याउँदै हिँडेका छौँ। उहाँहरूलाई सम्मान गर्नै पर्छ। आज यत्रो प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि उहाँहरूको अतुलनीय भूमिका छ, त्यसलाई सम्मान गर्नुपर्छ। त्यो त्यतिकै सजिलो आएको छैन। जसले त्यो ठाउँमा भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ होइन। त्यो उहाँहरूलाई पहिलो कुरा सम्मान गर्नुपर्छ। उहाँहरूको इस्यु जोडेर चाहिँ मलाई होइन जस्तो लाग्छ। यो चाहिँ एउटा खालि मिडियामा मात्र आएको जस्तो लाग्छ। अब त्यो जहाँसम्म होइन।
तपाईँहरू मिलेर अगाडि बढ्नुहुन्छ, काठमाडौँको समृद्धि विकासको लागि काम गर्नुहुन्छ।
हामी त एकदम, मैले त के भन्छु भने मेयर साहबले चाहिँ डुङ्गा चलाइरहनु भएको छ, त्यो डुङ्गामा हामी सबै नगरसभाका सदस्यहरू यात्रा गरिरहेका छौँ। उहाँले सफल हुनुभयो भने हामी सफल हुन्छौँ, उहाँ असफल हुनुभयो भने हामी असफल हुन्छौँ। हामी सबैको एजेन्डा भनेको सुखी महानगर, समृद्ध महानगर।
जसरी जसरी अहिले जनताहरूले विश्वास गरेको छ होइन, मेयर साहबले एक्लै चलाएको जस्तो देख्छ, तपाईँहरूले सहयोगै नगरेको जस्तो देख्छ कतिपय भानमा, तर यति बिहान बिहान आएर सहयोग गरिराख्नु भएको छ।
हामी
वडा नम्बर 9लाई उत्कृष्ट वडा बनाउनको लागि तपाईँहरूले ठुलो हात छ।
त्यो बाहिर मिडियाको कुरा होला होइन। अब भन्नु पर्दा 2 वर्ष मेयर साहबलाई हामीले सहयोग गरेको होइन र, आज सहयोग गरेर त यहाँसम्म आइयो होइन। अब सहयोग गरेको हो, अब यसमा चाहिँ भ्रम पर्नु पर्दैन। अब यो हामी सबैको अभियान हो। अझ म चाहिँ त्यही भन्न चाहन्छु, देश र जनता बन्नुपर्छ।
भनेपछि पार्टीभन्दा पनि देश र जनता विकासको लागि काम गर्नुहुन्छ।
त्यो त त्यही त हो नि।
मेयर साहबसँग हातेमालो गरेर अगाडि बढ्नै हुन्छ पहिला जसरी नै।
हामीहरू सबैजना मेयर साहबसँग उहाँलाई साथ दिएकै हो नि, हिजो पनि दिएको हो, अब भोलि पनि हामी नगरसभाका सदस्यहरूको राय सुझाव सल्लाह सही कुरामा चाहिँ ग्रहण गर्दै जानुभयो भने अब साथ त भइहाल्छ होइन। अब कुनै पनि कुरा राय सल्लाह सुझाव दिँदाखेरि त्यसलाई नकारात्मक रूपले हेर्न गर्नुभयो भने त्यो भोलि समस्या मेयर साहबलाई पनि त्यो पर्छ नि। हाम्रो उद्देश्य त मेयर साहब असफल होस् हामी सफल होस् भन्ने मात्र छैन, हामी टिमै सफल होस् भन्ने छ।
अब तपाईँले यत्रो समय काम गरिराख्नु भएको छ, 2 वर्ष मेयर साहबसँग सङ्गत गरिसक्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई उहाँको कार्यकाल, कस्तो नेता लाग्छ तपाईँलाई भन्नुहोस् त? जनताहरूले जुन तरिकाले मेयर साहब एकदम निडर हुनुहुन्छ होइन, जुन तरिकाले युवाको भिजन छ त्यो देखिरहेको छ काठमाडौँमा भनिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ 2 वर्षसँगै काम गर्नुभयो?
होइन, एउटा युवाको नेतृत्व गरेर आउनुभएको छ होइन, एउटा हामी सबैको लागि खुसीको कुरा हो। तर काम गर्दाखेरि चाहिँ मेयर साहबलाई चाहिँ म के सुझाव दिन चाहन्छु, काम गर्दाखेरि सबैसँग अलिकति आफूभन्दा पनि अलिकति अनुभवी व्यक्तिहरूसँग सरसल्लाह गरेर चाहिँ काम गर्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ अलिकति काममा चाहिँ सहज हुन्छ र साथसाथै आफ्नो अलिकति त्यो कुर्सीमा बसेपछि आफ्नो एउटा म्याच्योर पनि देखाउनुपर्छ होइन। उहाँ त एउटा हाम्रो महानगरपालिकाको अभिभावक हुनुहुन्छ, अब यो महानगरको उहाँको त प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले गरेको हरेक क्रियाकलाप यहाँ देशमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत उहाँलाई चाहिँ एकदम परिचित गरिरहेको हुन्छ र मानिसले चाहिँ उहाँको कार्य कस्तो छ भनेर त्यसलाई चाहिँ एउटा चाहिँ पछाडिबाट हेरिरहेको हुन्छ होइन। त्यसलाई चाहिँ अलिकति आफूमा चाहिँ म्याच्योरपन निकालेर आफूभन्दा अनुभवी व्यक्तिहरूसँग सरसल्लाह गरेर, किन यो राष्ट्र बनाउने कुरा छ, एक्लै गर्न असम्भव छ, एक्लै दौडेर कहीँ पनि सम्भव छैन। देशमा पनि अनुभवी भएको सबै व्यक्तिहरूलाई समेटेर काम गर्नुपर्छ। यत्र देश चलाएर आएका पनि त छन् नि होइन। अब सबै म गर्छु, सबै मलाई मात्र आउँछ भनेर गयो भने हामी कोही पनि सफल हुँदैन। यसरी सबै एउटा टिमवर्कमा सबैको राय सल्लाह सुझाव लिएर गयो भने अवश्य समृद्ध महानगर बन्छ भन्ने मलाई विश्वास छ।
मेयर साहबको लागि माया धेरै छ मनमा।
मनमा माया, आफ्नो मेयरको माया त भइहाल्छ नि।